सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज हामी श्री मौलाकाली मन्दिर दर्शन गरेर हेर्नेछौँ। पूर्वी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिकाको वडा नम्बर 1मा पहाडी वनको टाकुरामा अवस्थित उक्त मन्दिर तत्कालीन पाल्पाका राजा श्री मणिमुकुन्द सेनले 15औं शताब्दीको अन्त र 16औं शताब्दीको सुरुतिर निर्माण गरेको थियो। समुद्री सतहदेखि 561 मिटरको उचाइमा रहेको श्री मौलाकाली भगवतीको मन्दिर पुग्न 1882वटा सिँढीहरू पार गर्नु पर्दछ। हाल मन्दिर पुग्नको लागि दर्शनार्थीहरूले पैदल मार्ग, मोटर बाटो र केबल कार गरी 3वटा मार्गहरू प्रयोग गर्न सक्छन्। हामी तपाईहरूलाई पैदल मार्गबाटै मन्दिर पुग्न लाग्ने समयको जानकारी गराउनेछौँ। मन्दिर पुग्न पार गर्नुपर्ने सिँढीका दायाँ बायाँ भएका कलात्मक ढुङ्गाका मूर्तिहरू समेत देखाउनेछौँ। अहिले हामी खगेरी खोला पुलमा छौँ र यो खगेरी खोला पुलले चाहिँ कालिका नगरपालिका र भरतपुर महानगरपालिकालाई चाहिँ जोड्ने काम गर्दछ। आज हाम्रो यात्रा श्री मौलाकाली भगवतीको मन्दिरसम्म हुनेछ। हामी बिहान 7 बजे नै घरबाट हिँडेको, फागुनको महिना, चारैतिर हुस्सु लागेको छ, अलिअलि जाडो पनि छ। लौ त साथीहरू, म सँगसँगै मौलाकालीका मन्दिर घुम्न र अहिले चाहिँ यहाँ चाहिँ यो उहाँको लास भण्डारी भइरहेको छ। बिहे गर्ने जमेको हो, जमेपछि एक दिन मर्नुपर्छ र उहाँको वैकुण्ठवास हो। अहिले चाहिँ हामी लामा चोक आइपुग्यौँ। अहिले हामी नारायणघाटको चाहिँ व्यस्त बजारमा आइपुगेका छौँ। गाडीमा तेल सकिएछ, कैलाश पेट्रोल पम्पमा गएर तेल भरौँ। अहिले हामी नारायणी नदीमाथि बनेको चाहिँ पुलमाथि आइपुगेका छौँ। यो पुलले चितवन जिल्ला र नवलपुर जिल्लालाई चाहिँ जोड्ने काम गर्दछ। करिब करिब यो पुलको निर्माण विक्रम सम्वत 2081-38 सालतिर चाहिँ सुरुवात भएको हो। अहिले हामी यहाँ हामीले देवीलाई चढाउने फलफुल प्रसादहरू बेच्न राखेको देखिरहेको छु। मौलाकाली मन्दिरको चाहिँ अहिले हामी फेदीमा आइसकेका छौँ। अब यहाँ गाडी पार्किङ गरेर अब हामी मन्दिरतिर बढ्छौँ। अहिले हामी मौलाकाली भगवती माताको मन्दिरको चाहिँ मूल प्रवेशद्वारमा चाहिँ आइसकेका छौँ। तपाईँहरू मेरो पछाडि यो मूल प्रवेशद्वार देख्न सक्नुहुन्छ र मूल प्रवेशद्वारबाट मन्दिरसम्म पुग्नको लागि करिब करिब 1 घन्टाको यात्रा तय गर्नुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, म सँगसँगै मौलाकालीका माताको दर्शन गरौँ।
मौलाकालिका समाज केन्द्र नेपालद्वारा सञ्चालित यस गैँडाकोट शान्ति वन वाटिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। यो अहिले हामी चाहिँ मौलाकालिकाको फेदीमा रहेको यो पिकनिक स्पोटमा चाहिँ आइसकेका छौँ। विगतका चाहिँ वर्षहरूमा चाहिँ यहाँ चाहिँ पिकनिक गरिन्थ्यो, एकदम चाहिँ रमाइलो गर्ने गरिन्थ्यो। र अहिले चाहिँ यो सुनसान रहेछ। किन सुनसान भएको होला भन्ने यसो विचार गरेर हेर्दाखेरि यो यहाँ भएको यो पिकनिक स्पोटलाई चाहिँ रद्द गरेर पिकनिक स्पोट अलिकति यहाँभन्दा अलिकति पल्लो डाँडामा चाहिँ सारेको रहेछ। आज पनि केही पिकनिक खाने चाहिँ टोलीहरू आएको रहेछ। यता गीत सङ्गीतको आवाज चाहिँ यहाँ गुन्जिरहेको छ। जे होस्, यहाँभन्दा उता राम्रै होला, तर कुनै दिन जानु पर्ला। ल, बुद्धं शरणं गच्छामि। आहा, राम्रो रहेछ। ल, बुद्ध मूर्ति यो माने पनि घुमाउनु पर्यो। आहा, एकदम राम्रो रहेछ है। ल ठिक छ। गणपति बाबालाई मेरो कोटी कोटी नमन छ। जय गणपति बाबा। अहिले हामी मौलाकालिकाको फेदीमा रहेको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ ढुङ्गामा बनेको चाहिँ ढुङ्गालाई कुँदेर बनेको चाहिँ हात्तीको चाहिँ प्रतिमा भएको ठाउँमा चाहिँ आइसकेका छौँ। यो हात्तीको यो प्रतिमा बनाउने चाहिँ यो मूर्तिकार टामपुन 21 रहेछ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र यो गजराज हात्तीलाई मेरो तर्फबाट चाहिँ कोटी कोटी नमन छ। र आज शनिबारको दिन भए तापनि यो दर्शनार्थीहरू त्यति धेरै आइरहेको म देखिरहेको छैन, किनभने यहाँ तिनवटा बाटाहरू छन्। अब कोही केबल कारबाट गयो होला, कोही सवारी साधन यो मोटर गाडीहरू चढेर गएका छन् भने हामी चाहिँ आज पैदल यात्रा गरिरहेका छौँ। र आज चाहिँ थोरै मात्रामा केही नगन्ने चाहिँ यो दर्शनार्थीहरू आइरहेको देखिरहेको छु। कोही दर्शनार्थीहरू दर्शन गर्न उकालो चढ्दैछन् भने कोही चाहिँ दर्शन गरेर ओह्रालो झर्दैछौँ। ल हामी पनि जाउँ त। यो चाहिँ शिवलिङ्ग जस्तो छ। यो लालकाजी लामा 21ले बनाएको रहेछ। उहाँलाई पनि मेरो सम्मान छ। र कानमा कुण्डल लगाएको चाहिँ शिवजी। यहाँ चाहिँ अनुहारी 77 लेखेको रहेछ। यहाँ चाहिँ कछुवा, ढुङ्गाको कछुवा बनाएको रहेछ यो। ल अनुहारी 77लाई पनि धेरै धेरै धन्यवाद। यो ढुङ्गाको परी, ढुङ्गामा परीको आकृति कुँदो रहेछ, तर नाक भाँचिएर अलिकति कुरूप बनाएको रहेछ। यसो गर्नु चाहिँ नहुने हो। यो चाहिँ झापा जिल्ला निवासी यो हिम्मत नेमाङ भन्नेले बनाएको रहेछ, 2077 सालमा बनाएको रहेछ। यो चाहिँ यो नाकमा चाहिँ नथी लगाएको छ, जिब्रो निकालेको छ भनेपछि यो काली भगवतीको मूर्ति हो यो। अनि यो बाघ जस्तो पनि छ, दाँत निकालेको छ, यो त बाँदर जस्तो पनि छ। यो चाहिँ अब भैरवको मूर्ति हो। जे भए पनि मेरो तर्फबाट मूर्तिकारलाई चाहिँ कोटी कोटी नमन छ। यो विघ्नहर्ता गणपति बाबाको चाहिँ यो मूर्ति हो। यो मूर्ति बनाउने व्यक्ति हुनुहुन्छ मूर्तिकार विकास शाक्य।
उहाँलाई पनि मेरो तर्फबाट कोटी कोटी नमन छ। यहाँ कमलको फुल सहित डमरू र त्रिशूल बनाएको छ र यहाँ एउटा चक्र पनि बनाएको छ। यो मूर्ति बनाउने व्यक्ति, यो कलाकार मूर्तिकार दिनेश सर 21 हुनुहुँदो रहेछ र उहाँलाई पनि धेरै धेरै सम्मान छ। अहिले खगेश्वर चौतारीमा आइसकेका छौँ। यहाँबाट मन्दिर पुग्नलाई अब करिब करिब 700वटा सिँढीहरू पार गर्नुपर्ने हुन्छ र हामीले 1200वटा सिँढीहरू चाहिँ पार गरिसकेका छौँ। अब खासै धेरै छैन। अहिले हामी महत बिसाउने परिसरमा चाहिँ आइसकेका छौँ। अलिकति पर एउटा चौतारो छ र चौतारोमा केही बेर आराम गरेर मात्रै मन्दिरतिर अगाडि बढ्नु पर्ला। यो महत बिसाउने चौतारीमा आइसकेपछि थकाइ नमारिकन मन्दिरमा पुग्न नसकिने रहेछ, किनभने मौलाकालिकाको यो फेदीबाट उकालो हिँड्दै आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि जिउ निथ्रुक्कै चाहिँ पसिनाले चाहिँ भिज्ने रहेछ। त्यसैले यो महत बिसाउने चौतारोमा चाहिँ बिसाएर खाजा पानी खाएर मात्रै अगाडि बढेको खण्डमा मात्रै सहज हुने रहेछ। र यहाँ एउटा चाहिँ सुन्दर चौतारी पनि रहेछ र केही बाबु नानीहरू खाजा पानी खाइरहेको पनि म देखिरहेको छु। र एकजना नानु यहाँ सानो एउटा चाहिँ चरा पसल थापेको रहेछ खाजा पानीको लागि। र यसको यहाँको एउटा आकर्षक भनेको एउटा चाहिँ यो टिकटक रुख रहेछ, यो बाङ्गो गरी आएको छ टिकटक रुख। र त्योभन्दा माथि एउटा चाहिँ लङ्गुर पनि बसिरहेको छ। ल तपाईँहरू पनि मौलाकालिका माताको दर्शन गर्नलाई यदि आउनु छ भने महत बिसाउने चौतारीमा बसेर यो बहिनी नानीको पसलमा खाजा पानी खाएर मात्रै जानुहोला। धन्यवाद।
8-10 वर्ष भयो, आगो छोडेको भएन 8-10 वर्ष बढी भयो।
हामी त त्यो ए के मालिका के देऊ कालिका।
अहिले हामी देउराली देवीको चाहिँ यो खुल्ला मन्दिरमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ देउराली देवी। देउराली देवीलाई मेरो तर्फबाट कोटी कोटी नमन छ। र यहाँ छेउमा एउटा बडै मानको ठुलो चाहिँ एउटा चाहिँ भवन देखिरहनु भएको छ नि, यो मौलाकाली मन्दिरको जाने केबल कारको चाहिँ यो स्टेसन हो यो। र केबल कारबाट मौलाकाली मन्दिर पुग्नको लागि करिब करिब 5 मिनट जति समय लाग्छ। र यो चाहिँ बिल्डिङ भएको ठाउँमा चाहिँ पहिला चाहिँ यो डाँडाको थुम्को थियो। त्यो डाँडाको थुम्को माथि चाहिँ एउटा हेलिप्याड थियो र त्यो हेलिप्याडलाई चाहिँ अहिले चाहिँ मासेर त्यो हेलिप्याडमाथि चाहिँ यो मौलाकालिका मन्दिर जाने केबल कारको स्टेसन बनाइएको छ। र यहाँ वरिपरि चाहिँ यो धेरै चाहिँ देवी देवतालाई चढाउने चाहिँ यो फुल प्रसादीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अलि मिलेन, मैले हात यता देखाउँदा यता।
यहाँहरूले बुद्धिजीवी हुनुहुन्छ, फोहोर गर्नको लागि प्लास्टिक जथाभावी फ्याँक्नको लागि निषेध गरिएको छ।
यो हो मौलाकाली मन्दिर। मौलाकाली मन्दिर आजभन्दा करिब 500 वर्ष पहिले 15औं शताब्दीको अन्त र 16औं शताब्दीको सुरुतिर तत्कालीन पाल्पाका राजा श्री मणिमुकुन्द सेनले बनाएका हुन्।
प्लास्टिक कृपया मन्दिरभित्र नलानुहोला। मन्दिरभित्र प्लास्टिक प्रवेश निषेध गरिएको छ। नाला पनि बन्द गरेका छौँ। मन्दिरमा यहाँ श्रद्धाले आउनुभएको छ, यहाँहरूले चाहिँ श्रद्धाले पूजा गरेर जानुहोस्।
विक्रम सम्वत 1990 सालसम्म मौलाकालिकामा पूजा गर्न ठुलो सालको रुखमुनि मन्दिर थियो।
सबै सरसामान बाहिर दिएर जानुहोला, त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सोही साल आएको महाभूकम्पले पुरानो मन्दिर ध्वस्त भएपछि प्यागोडा शैलीमा फेरि बनाइएको हो। राजा मणिमुकुन्द सेनको सैनिक टुकडीले मौला राखेर शक्तिपीठको रूपमा पूजा गरेको हुनाले नै मन्दिरको नाम मौलाकाली राखिएको हो। मन्दिरमा विशेषतः शनिबार, मङ्गलबार र बिदाका दिन धार्मिक पर्यटकहरूको घुइँचो लाग्दछ। मन्दिर परिसरमा महाकाली, महालक्ष्मी, महासरस्वती, शिव, गणेशका मूर्ति तुलसीका मठ र शिवलिङ्ग रहेका छन्। विक्रम सम्वत 1990 सालसम्म पूजा गरेको ठुलो सालको रुख हाल नभए पनि ऐतिहासिक ढुङ्गाको पर्खाल, घुँडा र तरबार जस्ता हात हतियारलाई संरक्षण गरेर राखिएको छ। यो मन्दिरको दर्शन गर्नाले हरेक मनोकांक्षा पुरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। बाबु घन्टी बजाऊ बजाऊ। जय मौलाकालिका माता। दर्शकवृन्द, यो मौलाकाली मन्दिर जीवनमा एकपटक अवश्य दर्शन गर्नै पर्ने रहेछ, किनभने यो मन्दिरमा विगतका दिनहरूमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व राजकुमार, अर्थमन्त्री डाक्टर रामशरण महत र सरकारी अधिकारीहरूले समेत भ्रमण गरिसकेका छन्। त्यसैगरी छिमेकी मित्र राष्ट्र भारतका योग गुरु बाबा रामदेवले पनि सन् 2011मा मन्दिरको भ्रमण गरेका छन्। मैले यो भिडियो अपलोड गर्नुको मुख्य उद्देश्य नै हाम्रो धर्म र संस्कृतिको संरक्षण होस्, धर्म कर्मप्रति जनआस्था बढोस् र यस क्षेत्रमा धेरैभन्दा धेरै धार्मिक पर्यटकहरू भित्राउनु नै हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी, भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको प्रतीक्षामा छु। हजुरहरूको सुझावले नै मलाई अगाडि बढ्न थप हौसला मिल्नेछ। यो मेरो पहिलो प्रयास हो। निकट भविष्यमा नै यस्तै धार्मिक, ऐतिहासिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको विभिन्न स्थानहरूको भिडियो ल्याउने जमर्को गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै म मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।